नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ पूर्व राजदूत विष्णु पुकार श्रेष्ठसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, ठिक छु।
आरामै हुनुहुन्छ? अब यो राष्ट्रिय राजनीतिका कुरा त धेरै भए, तर राष्ट्रिय राजनीतिमा जोडिएको भू राजनीतिका कुराहरू अहिले फेरि बहसमा आइरहेको अवस्था छ। विशेषतः यो सरकारलाई लिएर पहिले के प्रश्न उठ्यो भने स्वदेशी रूपमा त बलियो बन्यो, किनभने अब त्यो एउटा अङ्कगणितीय धरातलका कारणले, तर भू राजनीतिक रूपमा चाहिँ त्यति सफल नहोला कि सफल नहोला कि भन्ने किसिमले व्याख्या भइरहेको थियो। र त्यसलाई लिएर छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध, बीआरआईसँगको विषय, भारत भ्रमणका विषयसम्म जोडिएको थियो। अहिले हेर्दा प्रधानमन्त्रीको भारत भ्रमण पनि निश्चित भएको अवस्था छ र चीनमा चाहिँ फेरि मोदीसँगै भेट हुने खालको स्थिति बनिरहेछ। यो परिस्थितिलाई हजुरले कसरी हेर्दै हुनुहुन्छ? सरकार अहिले कूटनीतिक रूपमा अथवा भू राजनीतिक रूपमा सजिलो अथवा सहजतातर्फ उन्मुख भएको हो?
अब तपाईँले जो विश्लेषण गर्नुभयो भर्खर हैन, अब भारतको प्रधानमन्त्रीसित भेट हुने, हाम्रो प्रधानमन्त्रीले डिसेम्बरमै चीनको भ्रमण गरेको, फेरि अहिले पनि चाहिँ नि यो हैन साङ्घाई कोअपरेसन अर्गनाइजेसनको सन्दर्भमा पनि भेट हुने, त्यही साङ्घाई कोअपरेसन अर्गनाइजेसनकै सन्दर्भमा भारतबाट प्रधानमन्त्री मोदी पनि जाने र त्यहाँ उच्चस्तरीय फेरि भेटघाट हुने। अब यो यसरी हामीले सतही रूपबाट हेर्दाखेरि के देखिन्छ भने अहिले चाहिँ नि अब बिस्तारै नेपाल दुवै देशसित समदूरीमा रहेर अगाडि बढेको हो कि भन्ने हुन्छ, तर अन्तर्यमा त्यो छैन, त्यो बन्दैन कि। किनभने यो यत्रो लामो समयसम्म भारतको भ्रमण गर्नको निमित्त नेपालको प्रधानमन्त्रीले अत्यन्तै प्रबल इच्छा जाहेर गर्दा गर्दै पनि त्यो वातावरण नबन्नु हैन, र अहिले यतिखेर चाहिँ नि त्यो वातावरण बनेको हैन। हिजो आजै भारतको विदेश मन्त्री आएर निम्तो दिएको, विदेश सचिव, सरी विदेश सचिव आएर चाहिँ नि निम्तो दिएको, यो प्रसङ्गले चाहिँ नि त्यसमा केही किसिमको सुधारको सङ्केतहरू हामीले देख्ने चाहिँ स्वाभाविक हुन्छ फेरि।
सचिव,
तर मैले भने अन्तर्यमा अझै पनि हामीले हाम्रो चाहिँ जो कुटनीति छ, त ब्यालेन्स डिप्लोमेसी भन्छ नि, सन्तुलित कुटनीति अझै हामीले कायम गर्न सकिरहेको अवस्था होइन।
तर यो सरकार चाहिँ ढल्छ भने भारतको कारणले ढल्छ भन्ने सम्मको व्याख्या भयो त्यति बेला, होइन? कम्फर्टेबल भन्ने एउटा शब्द एकदम चर्चामा आयो, कम्फर्टेबल हुन सकेन भन्ने किसिमको व्याख्या भयो र प्रधानमन्त्रीले चीन कार्ड खेले भन्ने सम्मको त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नु नै भयो, होइन? यो स्थितिमा आज आएर जुन खालको स्थिति देखिएको छ, हुन त भलै यो अन्तर्राष्ट्रिय रूपमा देखिएका परिवर्तनहरू पनि छन्, व्यापार युद्धसम्मका विषयहरू जोडिएर भारत चीनको निकटताका विषयहरू पनि छन्, तर सहजता उन्मुख त हो नि, यसलाई हामीले प्रयोग गर्न सक्ने ठाउँ त छ नि आजको दिनमा।
होइन, एउटा कुरो चाहिँ कस्तो हो भने अब हामीले हाम्रो देशलाई केन्द्रबिन्दुमा राखेर सबै चिजहरू हेर्ने हो भन्नु होइन। कति केन्द्रबिन्दुमा राखेर हेरे नेपालमा निर्माण भएका सरकारहरूले भन्ने कुरा त्यो विविध दृष्टिकोणबाट चाहिँ व्याख्या विश्लेषण भइराखेकै छन्, भए पनि हिजो अहिले पनि भएका छन्। र अहिले वास्तवमा चाहिँ नि यो जुन चाहिँ सरकार बनिराखेको छ, सरकार दुई तिहाईको भनिएको छ होइन, र यो सरकारका सबै गतिविधिहरूलाई पनि नेपाली जनताले अत्यन्त सूक्ष्म ढङ्गले विश्लेषण गरेका छन् भन्ने म ठान्दछु। र त्यो सबै चिजहरूलाई हामीले एक ठाउँमा राखेर हेऱ्यौँ भने यो गुणात्मक छ कि ऋणात्मक छ होइन, त्यसबाट विश्लेषण गर्नुपर्ने हुन्छ। अहिले तत्कालकै अवस्था चाहिँ तपाईँले भने जस्तै तपाईँको संयुक्त राज्य अमेरिकाले व्यापारमा लगाएको त्यो ट्यारिफ छ होइन, त्यो ट्यारिफ जसलाई चाहिँ अहिले इकोनोमिस्टहरू चाहिँ ट्रम्पोनोमिक्स भन्छन् क्या होइन, व्यापार युद्ध पनि भन्छन्।
ट्यारिफ, अझ व्यापार युद्ध पनि भन्छन् मान्छेले।
यो ट्रम्पोनोमिक्स जो चाहिँ नि छ त्यसले गर्दाखेरि चीन भारत एक ठाउँमा आउनुपर्ने अवस्था सिर्जना भएको छ होइन। उहाँहरूको यो चाहिँ नि जुन सीमाका बारेको डिबेटहरू हुँदाहुँदै पनि चीन भारत एक ठाउँमा आउनुपर्ने अवस्था छ। रुस चीन भारत एक ठाउँमा आएरै मात्रै होइन यो ट्रम्पोनोमिक्सबाट जाने छुटकारा पाउने सम्भावना छ होइन। त्यस कारणले यसलाई अत्यन्तै गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने हो। तर त्यसरी आएको अवस्थामा हामी दुईटा चाहिँ अत्यन्तै ठुलो होइन छिमेकीहरूको बिचमा रहेको देशले यो अपर्च्युनिटीहरू चाहिँ के अरे गेन गर्न सक्ने अवसर मतलब अवस्था पनि सिर्जना भएकै छ होइन। त्यसमा हामी कति आफ्नो कूटनीतिक कौशलताहरू प्रदर्शन गर्न सक्छौँ त्यसमा भर पर्ने कुरा हो।
सबैभन्दा चर्चामा रहेको विषय यो परिस्थितिमा भारत भ्रमणको निम्तो आउनु र भारत भ्रमणको अवसर प्राप्त हुनुलाई नेपालले कसरी प्रयोग गर्न सक्छ?
सबैभन्दा पहिलो कुरो त के हो भने छिमेक नीति भन्छ नि, भारतले हेर्ने नेपाललाई हेर्ने अथवा उसको भारतका चाहिँ छिमेकीहरूसँग हेर्ने जो दृष्टिकोण छ त्यो भारतको कुनै पनि देशसित चाहिँ सुमधुर सम्बन्धहरू भएको पाइँदैन होइन।
छैन। हो हो
बङ्गलादेशसित, श्रीलङ्कासित, पाकिस्तानसित लडाइँ नै होइन, युद्धै भएको छ।
हो, भइरहेछ।
त्यसैले अब नेपालसितको सन्दर्भलाई सम्बन्ध पनि यो जनता जनताको लेभलमा होइन, संस्कार संस्कृतिको तहमा अत्यन्तै पुरानो हो नि।
हो हो।
त्यसैले यो पुरानो सम्बन्धलाई मतलब बिथोल्ने गिजोल्ने गर्नुहुन्न भन्ने खालको एउटा वातावरण चाहिँ नि अहिले बनाएको छ कि होइन। त्यस कारणले यो अवस्थामा चाहिँ नि नेपालले चातुर्यपूर्ण चाहिँ नि कूटनीतिका माध्यमबाट आफ्नो पक्षमा अथवा राष्ट्रको पक्षमा, राष्ट्रको हितमा केही उपलब्धिहरू प्राप्त गर्न सक्छन्।
भारत अहिले निचोरिएर नेपाललाई बोलायो भ्रमणमा भन्ने किसिमले व्याख्या गर्दा कति गलत हुन्छ?
त्यो शब्दै त त्यसरी प्रयोग गर्ने किन, त्यत्रो ठुलो देश छ होइन, भारतले त्यस्तो नगर्नु पनि चाहन्छ।
अह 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 अह
तर अब छिमेकको अब वर्षौँदेखि चाहिँ यो प्रयत्न भइराखेको छ होइन, परराष्ट्र मन्त्रीहरू पठाएका छन्, विभिन्न तहबाट कूटनीतिक प्रयत्नहरू भएको छ होइन।
अह अह
अब नेपालको प्रधानमन्त्रीलाई भारतमा आऊ होइन, एकचोटि बस भनेर एउटा खालको चाहिँ नि एउटा कोर्सी भन्छ नि, त्यो गर्नु भारतलाई चाहिँ अहिले आवश्यकता पनि हो।
अह
त्यसले अब त्यो त के छ भने अहिले त योजना न हो, त्यो कुनै पनि दिन फेरि ब्रेक हुन पनि सक्छ, नजान पनि सक्छन् प्रधानमन्त्री होइन।
अह।
तर हामी आशा गरौँ अब भारतले चाहिँ जो निमन्त्रणा गरेको छ त्यसले एउटा फलदायी निष्कर्ष निकालोस्।
यही समय रोज्नुमा तपाईँको के विशेष टिप्पणी छ?
समय यही रोज्नुको पछाडिपट्टि अघि हामीले छलफल गरे जस्तै एउटा विश्व परिवेश, विश्व परिस्थिति पनि छ होइन।
अह
अर्कोतिर चाहिँ के भने तपाईँको अबको समय भनेको चाहिँ अब यो एक वर्ष त व्यतीत भइसक्यो नि त। अहिले हाम्रो नेपालमा सरकार बनेको, नेपालको सरकार भारतको सरकार संसारमा जुनसुकै देशमा बन्छन् त्यो भारतै आउनुपर्छ अथवा अर्को नजिकको देशमा जानुपर्छ भन्ने त कोही हार्ड एन्ड फास्ट रुल त होइन।
अह हो, होइन,
तर एक किसिमको चाहिँ परम्परा जस्तै बनेको हुनाले नेपालीहरूले यसको विश्लेषण गरेको। भारत नजान पनि हुन्छ नि नेपालको सरकार, नेपालको प्रधानमन्त्री भारत जानै पर्छ र होइन नि।
हो, होइन, तर नजाँदा के हुन्छ भन्ने त फेरि इतिहास पनि छन् नि।
नजाँदा त्यस्तो खालको एउटा प्रभाव हाम्रो देशमा रहिरह्यो जो दुर्भाग्यपूर्ण हो होइन।
अह
अरू देशद्वारा अरू देशकाबाट चाहिँ हामी निर्देशित भयौँ कि अरू देशले हाम्रो सरकारलाई राख्ने ढाल्ने गरे कि भन्ने हामीसँग चाहिँ त्यो खालको चाहिँ एउटा कता कता त्यस्तो अनुभूति हुने हो। तर हाम्रो देशको सरकार कुनै देशको सरकारले त्यस्तो गर्ने डिक्टेट गर्नुपर्ने होइन।
तर भारत चाहिँ अह अह
तर यो सरकार जुन ढङ्गले बन्यो नि, जो अलिकति छुट्टै प्रकारको बन्यो के, जो चाहिँ नि हाम्रो कल्पना अथवा चाहिँ तपाईँको डेमोक्रेसीभित्र प्र्याक्टिस भन्नुहोस्, डेमोक्रेसीभित्र चाहिँ त्यस्तो कहीँ पनि संसारमा नभएको होइन, हाम्रो यहाँ चाहिँ भइराखेको छ क्या होइन।
प्र्याक्टिस भन्दै भनौँ। अह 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 अह
किनभने त्यो सबै ठुला दलहरू जो सरकार बनाउने अपोजिसनमा बस्ने परम्परा छ, त्यो दुईवटा दलहरू मिलेर सरकार बनेको अवस्था छ नि त होइन। र यो सरकार यसरी कसरी बन्यो होला, यस्तो किन भयो होला भनेर हामीले यसलाई अलिकति सूक्ष्म ढङ्गले एनालिसिस गऱ्यौँ भनेदेखि त हामी एउटै निष्कर्षमा पुग्छौँ कि यहाँ कुनै त्यस्तो एउटा शक्ति छ जसले यसलाई चाहिँ मिलाइदियो
अह भूराजनीतिक शक्ति कि देशी शक्ति?
भित्र। मतलब त्यो चाहिँ नि कस्तो हुँदो रहेछ फेरि भने मैले मेरो अनुभूति है, अब तपाईँले अलिक गहिरी नै खोज्नुभयो, म के ठान्दछु भने
अह ओहो
अब नेपाल एउटा सानो देश हो, विविध खालको राजनीतिक घटनाक्रमहरू हुँदाखेरि भारत त्यसमा यो वा त्यो प्रकारले चाहिँ संलग्न छ, जोडिन्छ होइन।
हो, जोडिन्छ।
7 सालको घटना तपाईँले हेर्नुभयो भने पनि त्यही छ।
हो,
त्यसले अब अरू अरू घटनाहरू पनि 45-46 घटना हेर्ने हो भने पनि त्यही छ।
12 बुँदेकै सन्दर्भलाई पनि हामीले त्यहाँ त मर्दनामै
भारतकै मान्छेहरू, भारतका लिडर्सहरू यहाँ आएका पनि छन्। हाम्रै देशका चाहिँ लिडर्सहरू पनि भारतीय नेताहरूद्वारा दीक्षित प्रशिक्षित होइन, विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा भएको पाइन्छ।
हो,
त्यस कारणले भारत के भारतको चाहिँ नि एउटा नेपालमा अलिकति हेर्ने दृष्टिकोण उसको चाहिँ यो नेपाल भाइ हो भन्ने खालको पनि छ होइन, सम होइन, हामी बराबरी भन्ने भन्दा नि भाइ, हाम्रो भाइ दाजुभाइ भन्ने जस्तो पनि छ।
जेठो दाजु र कान्छो भाइ भन्ने।
त्यसैले यो अलिकति ऐतिहासिक तथ्यहरूलाई हामीले विश्लेषण गऱ्यौँ भने निष्कर्ष के पाउँछ भने भारतले नेपाललाई एउटै स्तरबाट हेरेन, एउटा साधन सम्पन्न राष्ट्र, स्वतन्त्र राष्ट्र होइन, त्यो खालले चाहिँ के अरे हेरिराखेको छैन। र नेपालका नेताहरू यो वा त्यो प्रकारले होइन भारतको चाहिँ नि विभिन्न खालको चाहिँ नि के अरे परिचालन गर्ने क्या भारतले ठुलो राष्ट्र भएको हुनाले स्वाभाविक रूपमा त्यस्तो हुन्छ पनि। विकसित ठुलो शक्तिशाली राष्ट्रहरूको त विविध खालका चाहिँ नि मोबिलाइजेसनहरू हुन्छन् नि त होइन। तपाईँ एकचोटि हेर्नुहोस् त, एकछिन हेर्नु न, 2062-63 को आन्दोलनपछि अत्यन्तै ठुलो शक्तिको रूपमा उदाएको नेकपा माओवादी केन्द्र के यसको भित्री कारणले मात्रै विभाजन भयो होला होइन? सामान्य विश्लेषण गर्ने मान्छेले पनि भन्छ यसको पछाडिपट्टि बाह्य शक्तिको पनि मूलत भित्री नै कारण होला, तर बाह्य शक्तिले पनि त्यसमा भूमिका खेलेको छ।
हो, केही न केही छ। हो, तर हाम्रो सन्दर्भमा
त्यसैले यो सन्दर्भमा म अलिकति सकिहालौँ तपाईँलाई, यसरी हामीले सामान्य हेर्न सक्छौँ, सामान्य रूपमा पनि हेर्न सकिन्छ क्या यसलाई।
प्लिज।
त्यसैले अब तपाईँ अहिले चाहिँ जुन दुईवटा शक्तिहरू चाहिँ यहाँ मिलाप भएर चाहिँ सत्ता सञ्चालन भइराखेको छ नि, जो अपोजिसनमा हो, भोलि गएर 84 भने हामी अपोजिसनमा जान्छौँ भनिराखेका छन्, प्रतिस्पर्धी ठुलो शक्ति भनेकाहरूको बिचमा मिलाप होइन, एउटै ठुलो शक्ति बन्न खोजेको शक्तिको विभाजन विघटन होइन, यो सबैको पछाडिपट्टि मतलब एउटा बाह्य शक्तिको भूमिका छ होइन।
हो, प्रतिस्पर्धी नै हुन्।
म त के देख्छु भने नि भारतले कुखुराको पोथीले अन्डा कोरले जस्तो यहाँ हामीलाई कोरल्न खोजिरहेको छ। हामी त्यसबाट चाहिँ नि के भने यो वा त्यो तपाईँको चाहिँ नि के अरे कोणबाट बन्धनभित्र परिरहेछौँ।
हामी पनि अलिक
त्यसबाट उन्मुख, त्यसबाट फुत्किने प्रयत्न हाम्रो आवश्यकता हो।
सकिन्छ।
त्यही त प्रयत्न गर्ने हो होइन, सक्नुपर्छ।
जस्तो मैले किन सकिन्छ भन्ने शब्द प्रयोग गरेँ भने आजकैसम्मको इतिहास हेर्ने हो भने अहिले भ्रमणको विषयमा अझै आउँला, उत्तरतिर त्यो उत्तरको छिमेकी कहिले त्यो हिमाल कटेर आएन प्राय होइन, बरु हामी नै गयौँ त्यहाँ व्यापारका लागि गयौँ, युद्धै गर्दै पनि गयौँ हामी। जब चाइनाले अलिकति गरेपछि बरु अलिक त्यहाँ क्रस गरेर गइएन। तर दक्षिणतिर त हामीले नयाँ मुलुक प्राप्त गर्नेदेखि लिएर सुगौली सन्धिका विषयदेखि लिएर काहीँ न काहीँ जोडिएको जोडै भइरह्यो। तपाईँले भन्नुहोस् सांस्कृतिक लेभलको एउटा सम्बन्ध छ, नागरिक सांस्कृतिक लेभलको, अब त्यहाँका ब्युरोक्राट्सको लेभलको एउटा सोचाइ होला होइन, अब नेतृत्वमा गएकाहरूको आफ्ना आफ्ना डक्ट्रिनहरू त्यहाँ रहँदै गर्दाखेरि हामी त्योबाट फुत्किन सक्ने स्थिति, केवल चाहिँ त्यहाँबाट त्यो ध्रुवबाट बाहिर जान सक्ने स्थिति चाहिँ छ।
त्यो ध्रुवबाट बाहिर जान सक्ने स्थिति हिजोको कालको भन्दा अहिले विकास भएको छ होइन।
अह अह
लिडरसिपहरूमा पनि सार्वभौम संस्थाको सन्दर्भमा जनताहरूको चेतनाको स्तरमा, नेताहरूमा भन्दा नि जनताहरूको चेतनाको स्तरमा राष्ट्रको बचावको निमित्त सार्वभौम र स्वतन्त्र राष्ट्र बनाउनको निमित्त अगाडि बढेकै छ होइन।
अह
अब हामी कहाँ त विविध खालका चाहिँ तपाईँको राजनीतिक आन्दोलन भए, राजनीतिले चाहिँ परिवर्तनहरू लिएर आयो।
भयो अह
तर तपाईँ मलाई नै भन्नुहुन्छ मेरो अनुभूति के हुन्छ भने, म अब 70-72 वर्षको भएँ, अनुभवले के भन्छ भने हामीबाट राणा शासन अन्त्य भयो होइन।
अह हो अह
7 सालमा राणा शासनको अन्त्य भयो भनियो नि होइन।
अह
राणा शासन भनेको कोही राणाले प्रधानमन्त्री हुनु अथवा श्रीतिन हुनु मात्रै होइन रहेछ नि त। शासन सत्तामा जानेहरूको क्यारेक्टरमा परिवर्तन आउनु पर्यो क्या होइन। त्यो क्यारेक्टरमा परिवर्तन आएको क्रमशः विकास भएको छ होइन। हिजोभन्दा आज सुधार, आजभन्दा भोलि सुधार हुँदै हुँदै गएको छ। त्यसैले जनताको चेतना स्तर पनि त्यही अनुसार वृद्धि भएर गएको छ। लास्ट अन्तिममा त जनता हो क्या।
नेपालमा चाहिँ भारत विरुद्ध राष्ट्रको वाद अलिक बढी चल्छ भन्छन् नि, भारत विरुद्धको राष्ट्रवाद अलिक बढी चल्छ नेपालमा भन्छन् नि।
त्यसैले जनताको हजुर होइन, भारत विरुद्धको राष्ट्रवाद अलिक चर्को रूपमा चल्छ भन्ने मात्रै हुँदैन। एमसिसी आउँदाखेरि पनि कुरा गऱ्यो नि त, ए सेना आउने तपाईँ हामी कहाँ भनेर होइन, त्यो तागत त नेपाली जनताले राखेछ नि, भन्नु होइन। तपाईँ यो
मैले यो किन भने नि सर, सन्दर्भलाई अलिकति जोडौँ। जस्तो आज जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको उठान हेर्ने हो भने अथवा हिजो उहाँको विवाद हेर्ने हो भने महाकाली सन्धि र आजको दिनमा उहाँको यो खालको जुन खालको उठान भयो पार्टीभित्र र राष्ट्र राजनीतिमा, त्यो हेर्ने हो भने चुच्चे नक्सा अथवा भारतको नाकाबन्दी विरुद्ध उहाँले लिएको अडान र त्यसपछि चुच्चे नक्साको विषय नै हो। उहाँ नै यो देशको नेतृत्वमा रहँदै गर्दा चीनतिर अलिक बढी गयो भने भारतीय मिडियाहरूले पनि भनिरहँदा यो भ्रमण उहाँले जाँदाखेरि त्यो आफ्नो जुन ड्यासिङ छ भनेर आफूले राजनीतिमा उहाँले स्थापित गर्नुभएको छ नि, त्यो प्रस्तुत गर्न सक्नुहुन्छ आजको दिनमा भारत विरुद्ध अथवा भारतसँग?
यही हो। त्यसो भएर अब कतिपय कुराहरू चाहिँ नि यो अन्तर्यबाट भन्नुपर्छ भन्छ होइन।
अह
एउटा देख्ने चिज हुन्छ, सबै देखा सत्य हुँदैन।
हो
तपाईँले नाङ्गो आँखाले जे देख्नुहुन्छ नि सबै देखेको चिजहरू सत्य हुँदैन, असत्य पनि हुँदैनन् है।
अह
फेरि देखेका चिजहरू सत्य हुँदैनन् भन्दाखेरि सबै असत्य हुन्छ नि त भन्ने त्यो अर्थमा मैले भन्न खोजेको होइन।
अह अह
सबै देखेका कुराहरू सत्य हुँदैनन्। त्यसले अहिले हामीले जुन चाहिँ स्थितिहरू चाहिँ के अरे यहाँ देखेका छौँ होइन, त्यो स्थितिमा त के हुन्छ भने स्वाभाविक रूपमा राष्ट्रको नेतृत्व गर्नेले कहीँ न कहीँबाट चाहिँ त्यसको सपोर्ट लिनुपर्ने हुन्छ नि त होइन।
त्यसो भए अह
हामीलाई नाकाबन्दी गर्यो, तेलको आवश्यकता भयो, जतोसुकै महँगो भयो भने ल्याउनु पर्यो। हिजो मरिचमानको पालामा भारतले नाकाबन्दी गर्दाखेरि होइन प्लेनबाट तेल लिएर आएर यहाँ होइन नेपाली जनतालाई दिएको थियो नि त, आपूर्ति गर्नु पऱ्यो नि त।
अह आपूर्ति गर्नु पर्ने
त्यस्तो अवस्था आयो नि। त्यसले त्यस्तो अवस्थामा जो कोही पनि राष्ट्रको नेतृत्वमा बसेकोले मान्छेले गर्नुपर्ने हुन्छ। भारत नाकाबन्दी गर्दा चीनबाट चाहिँ तेल ल्याउने कुरा पनि त्यही हो।
अथवा उहाँको जसरी इमेज बनाइयो त्यो इमेज आवश्यकताको इमेज मात्रै हो, उहाँ राष्ट्रवादी त्यो भन्ने होइन।
होइन, महाकाली सन्धि चाहिँ तपाईँले गर्नुभयो भने महाकाली सन्धिमा त 1 खरब 20 अरब आउँछ भन्नुभयो नि त प्रधानमन्त्रीजीले, आयो त, भयो त त्यो होइन नि, भएन नि।
अह अह
त्यसैले जहाँसम्म नक्साको प्रश्न छ, त्यो नक्सा त त्यत्रो चुच्चो नक्सा मात्रै हुँदैन क्या, हाम्रो त अहिलेसम्मको हो त्यो होइन। अहिले जुन चाहिँ नक्सा छ त्यो नक्सामा त्यो त स्वाभाविक रूपमा भएको नक्सा हो। तर हाम्रो यी नक्सा खोज्न जाने भने त हामी त अलिक तलतिर जानु पर्ने, सुगौली सन्धिभन्दा अगाडितिर जानुपर्ने हुन्छ होइन। नेपालले खोजेकै हो भने नेपालले चाहिने प्रमाण छन्।
होइन, प्रमाणहरू त फेरि छन् नि त नेपालका।
त्यसैले अब त्यहीँ पनि तपाईँको उतापट्टि महाकाली उतापट्टि हामीले गर्न सक्दैन। त्यस्तै यो शक्तिमा भर पर्ने कुरा पनि हो कि होइन।
आजको दिनमा भारतसँग त्यो माग गर्न सक्ने स्थिति छ कि छैन भन्न खोजेँ
होइन, माग्ने माग्दा किन नमाग्ने, हामीले नक्सा राखिसकेपछि माग्न नसक्ने स्थिति भन्ने त के हो हाम्रो यो हो।
मैले यो किन भने अझ प्रश्न पारौँ दर्शकका लागि। यहाँ एउटा चर्चा के भइरहेछ भने भारतीय विदेश सचिवले नेपालमा गरेको प्रस्ताव चुच्चे नक्साको विषयमा, यसलाई ऐतिहासिक दस्तावेजका रूपमा स्वीकारौँ तर प्रशासनिक रूपमा यसलाई प्रचलनमा नल्याउँ भनेको मतलब यो कुनै समय नेपालको थियो भनेर स्वीकारौँ तर आज भारतले प्रयोग गरिरहेछ त्यसरी नै छोडिदिउँ भन्ने किसिमको प्रस्ताव गर्नुभयो भन्ने खालका व्याख्याहरू भइरहेका छन् र त्यो भ्रमणमा त्यस्तो कुरा होला भन्ने कुरा बाहिर आउँदा केपी शर्मा ओलीले जसलाई पोलिटिक्सको एउटा मुद्दा बनाए, आफू राष्ट्रवादी बन्नलाई जुन कुरा ल्याए र हाम्रो चाहिँ संसदले जुन पास गर्यो त्यसमा त्यो अब कस्तो रहला त्यो उसमा हाम्रो पोजिसन, त्यो भारतको प्रस्तावमा जालेला अथवा भारतलाई विरुद्धमा हामी कडा रूपमा उपस्थित हुन सकिएला भनेर भन्न खोजेँ मैले।
होइन, त्यो त भन्नुपर्छ होइन, भन्नुपर्छ भन्ने हो होइन।
अह
अब भन्नुहुन्छ कि हुँदैन अथवा तपाईँले भने जस्तै किसिमको भा हो कि होइन, यसमा त म क्लियर छैन, स्पष्ट छैन।
अह अह अह
तर अब हामीले नक्सा बनाइसक्यौँ, हाम्रो सदनले संसदले पास गरिसक्यो होइन। त्यस कारणले यो हाम्रो भूभाग हो भनेर भनिसकेपछि प्रधानमन्त्री त्यहाँ जाँदाखेरि एकदम दावापूर्वक भन्नुपर्छ यो हाम्रो भूभाग हो, तपाईँले प्रयोग त्यो बेला चाहिँ यसरी ल्यायो, प्रमाण यो हो, त्यस कारणले तपाईँले यसलाई हाम्रो भनेर चाहिँ के अरे भन्नुहुन्न, यसमा हाम्रो प्रशासनीय नियन्त्रण हुन्छ, गरिन्छ भनेर त भन्नु पऱ्यो नि त होइन।
त्यो भन्नु
त्यो भन्ने हिम्मत राख्नु पऱ्यो। अब त्यो राख्नुहुन्छ कि राख्नुहुन्न, किनभने यो सबै विविध खालका चाहिँ परिवेश परिस्थितिहरू छन् होइन। हाम्रो त दुईवटा देशको बिचमा भएका विद्वानहरूको चाहिँ एउटा कमिटी बनाएर होइन पहिला चाहिँ हाम्रो भेषभर थापाहरू रहनुभएको प्रबुद्ध समा होइन, त्यो उहाँहरू बसेर चाहिँ के अरे बनाएको रिपोर्टै चाहिँ अहिलेसम्म आदान प्रदान भएको छैन होइन, त्यहाँको सरकारले ल्याएको छैन, यहाँको सरकारलाई बुझाएको छैन।
एपिजी प्रबुद्ध व्यक्ति
त्यसैले यी सबै विषयवस्तुहरू स्वाभाविक रूपमा भारतको भ्रमण उठाउनु पर्ने महत्त्वपूर्ण विषयहरू हो। र हामीले म त के भन्छु भने यो विषय अत्यन्तै गम्भीरतापूर्वक, सरलतापूर्वक होइन, तर जोड दिएर उठाउनुपर्छ। भारतमा
चुच्चे नक्साको जमिन फिर्ता आउँछ केपी शर्मा ओलीको यो भ्रमण भनेर आशा गरौँ कि नगरौँ हामी?
भ्रमण अब यो त कस्तो हुन्छ तपाईँको भने त्यो विषयवस्तु, त्यो प्रस्ताव प्रधानमन्त्रीले होइन गम्भीरतापूर्वक उठाउनुपर्छ होइन, त्यो प्रस्तावलाई अत्यन्तै जोड दिएर भारतीय समकक्षी समेत नेपाल प्रस्तुत हुनुपर्छ। अब त्यो चाहिँ हामीले तुरुन्तै आइहाल्यो नि भनेर भन्ने कुराहरू वा आएन भन्ने कुराहरू त्यो त त्यहाँको चाहिँ के अरे छलफलमा निर्भर गर्ने कुरा भयो होइन। दुईवटा प्राइम मिनिस्टरको बिचको चाहिँ छलफलको के निचोड आउँछ त्यसमा भर पर्ने कुरा हो,
हाम्रो सरकार त्यो प्रस्ताव राख्न सक्ने बलियो चाहिँ छ आजको दिनमा।
राख्नुपर्छ। त्यो बलियोको प्रश्नै भएन। एउटा स्वतन्त्र सार्वभौम सम्पन्न राष्ट्रले हाम्रो यो चिज हो, हामीसँग यो प्रमाण छ, हिजोदेखिको यस्तो हो होइन, हिजो हामीले कालापानीमा त्यहाँ सेना कस्तो अवस्थामा तिमीलाई राख्न दिया हो होइन, त्यो छिमेकी मित्रको हैसियतले तिमीलाई त्यसलाई सम्झाउनुपर्छ, रिकल गर्नुपर्छ होइन। भारत जस्तो त ठुलो देशका निमित्त यो कौन सा चाहिँ के अरे ठुलो कुरो हो होइन, यो हामीले गरिरहेको कुरा हो। हाम्रो चाहिँ के भन्दाखेरि बाली हाम्रो देशलाई तिरेको अब हामीसँग प्रमाण छ भन्नु त पऱ्यो नि त होइन।
तर वास्तविकतामा चाहिँ के भयो भने, मैले यो प्रश्न तपाईँलाई अलिक सोधेर दोहोऱ्याएर सोध्नुको कारण के भने, हिजोका दिनमा त्यो दाबी गरियो, त्यसका प्रमाणहरू छन् र त्यो भूमि हाम्रो हो भन्ने प्रशस्त प्रमाणहरू छन् र सार्वभौम संसदले त्यो पास पनि गर्यो होइन, तर पुस्तकमा छापिएन, पछि 100को नोटमा छापिन्छ भनेर त्यसमा प्रश्न उठ्यो र पछि चाहिँ तत्कालीन परराष्ट्र मन्त्री एनपी साउदले चाहिँ यो जानकारी नै गराइएको रहेछ भनेर बिचमा भनेको अवस्था पनि रह्यो। एकातिर वास्तविकता अथवा यथार्थता, अर्कोतिर त्यही कारणले त्यसलाई पोलिटिकल इस्यु बनाइयो अथवा पोलिटिकल मुद्दा बनाइयो र एकजना मान्छेको त्यसले उदय भयो भन्ने किसिमले व्याख्या पनि गरियो। जबकि भूमिको विषय अथवा हाम्रो सार्वभौम सत्ताको विषय त्यो पोलिटिक्स भन्दा नि राष्ट्रिय राजनीति होला, साझा मुद्दा होला होइन। त्यो अवस्थामा कुनै एउटा व्यक्ति अथवा कुनै त्यो प्रश्न उठाएर आफूलाई चाहिँ हिरो बनाएको व्यक्ति भारतमा जाँदै गर्दा हामीले कति आश गर्न सकौँला भनेर मैले अलिक पगेर्न खोजेँ।
होइन, जोसुकै पनि प्रधानमन्त्री भए पनि हामीले सार्वभौम सत्ता सम्पन्न संसदले पारित गरेर हाम्रो नेपालको नक्सा बनिसकेपछि यो भूमि हाम्रो हो भनिसकेपछि त्यो अत्यन्तै निर्ढुक्कपूर्वक होइन दह्रो किसिमले त्यो विषय, त्यो प्रस्ताव अगाडि बढाउनु पर्ने हुन्छ। अब त्यो बेलामा ओलीजीले प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले नै त्यो विषयवस्तुहरू चाहिँ के अरे उठान गरेको भनेर जो कुराकानीहरू आइरहेको छ त्यो सन्दर्भमा झन् उहाँले उठाउनु पर्ने हुन्छ।
भने उहाँको लागि यो अवसर हो त्यसलाई कार्यान्वयनमा लगिदिनु।
सबै जस जब आफूले लिने हो भने त उठाउनु पऱ्यो नि होइन, तर त्यो ओलीजीको मात्रै कारणले बन्या त होइन त्यो होइन।
होइन, तर जस लिएपछि
जस लिइसकेपछि मेरो नेतृत्वमा बनायो भन्ने जस लिइसकेपछि त त्यसको कार्यान्वयनमा चाहिँ नि उहाँ कटिबद्ध भएर लाग्नुपर्छ, प्रतिबद्ध भएर लाग्नुपर्छ होइन,
उहाँलाई जाँच्ने एउटा कसियो हुन्छ। त्यसो भए यो भ्रमणमा यो विषय उठ्छ उठ्दैन भन्ने विषय
स्वाभाविक हुन्छ नि, सबैले त हेरिराखेकै छन् होइन। कतिपय उहाँका फलोवर्सहरूले अत्यन्तै राष्ट्रवादी नेता भन्नुभएको छ होइन, महाकाली नदीका होइन 52 सालमा 51-52 सालमा जति बेला महाकाली नदीको सन्धि भयो त्यसको एउटा अत्यन्तै चल्ता पुर्ता व्यक्ति पनि उहाँ हुनुहुन्छ होइन।
हो। हो,
हामीले महाकाली बेचेँ भन्ने पनि धेरै बहुमत मान्छेहरू छन् नि त,
छन्, पार्टी नै फुट्या हो त्यति।
पार्टी फुट्यो। त्यसैले ती सबै विषयवस्तुहरूलाई एक ठाउँमा राख्दा, अन्ततिर राख्दा होइन, त्यति बेला त फेरि भारत परस्त हुन् केपी भनेकै हो होइन। त्यसैले यो सबै चिजहरू कुनै एउटा व्यक्तिसित मात्रै सन्निहित हुँदैन। हामीले गऱ्यौँ नि त, संसदको भइसकेपछि त्यो नेपालको सम्पत्ति भयो होइन, त्यसबाट चाहिँ के अरे आएको हुनाले र उहाँको लिडरसिप भएको बेलामा चाहिँ भएको हुनाले मलाई लाग्छ उहाँले यो गम्भीरतापूर्वक उठाउनुहुन्छ होइन। अब त्यति उठाउनु चाहिँ के अरे उहाँ हिचकिचाउनुहुन्छ भन्ने चाहिँ म सम्झिन्न र हिचकिचाउनु हुन्न भन्ने चाहिँ हो मेरो।
तर यहाँ आशा गरौँ, तर यहाँनिर चाहिँ कस्तो हुँदो रहेछ भने कतिपय कुराहरू साङ्केतिक, कतिपय कुराहरू यथार्थ र कतिपय कुरा चाहिँ त्यो आ गर्दा अलङ्कार बुझ्नुपर्छ भन्ने जस्तो गरिँदो रहेछ कि। किन भन्नुहुन्छ भने अब यो जुन भ्रमण हुँदैछ यो भ्रमणको स्थानलाई लिएर पनि अहिले व्यापक प्रश्न भइरहेछ।
यसमा केही परम्पराहरू तोडिन्छन् भनिरहेका छन्, जस्तो दिल्लीमा हुन्थ्यो सदा नहुने रहेछ, प्रायः 3 दिन हुन्थ्यो, 2 दिन मात्रै हुने खालको स्थिति छ। बिचमा त अयोध्या नै घुमाउन लान लागे क्या हो भन्ने किसिमको आशंका भएका खबरहरू पनि बाहिरिए। र आजको सन्दर्भमा उहाँसँग बोधगयामा जुन भ्रमण भेट हुँदैछ, भ्रमणका क्रममा दिल्ली छोडेर, यसलाई पनि अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ?
अनि विषयवस्तु चाहिँ कस्तो हुन्छ भने कुटनीतिमा यस्ता चिजहरूले पनि धेरै ठुलो महत्त्व राख्छ होइन। बोधगया बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ स्थान, विश्व शान्तिको निमित्त होइन, सो आफै प्रज्वलित हौ होइन, आफूले आफैलाई चिन भनेको ठाउँ।
स्थान।
त्यसैले त्यसको अर्थ हुँदैन चाहिँ म भन्दिनँ, त्यो अर्थपूर्ण छ। तर अब यसको मनसाय चाहिँ नि तपाईँले अहिले हामी झगडा नगरौँ होइन, यो झगडा गर्ने बेला होइन भनेर भारतले सन्देश दिन खोजे पनि हुनसक्छ होइन। धेरै आयामहरू हुनसक्छन्।
तर यिनीहरू
तर त्यहीँनिर एजेन्डा के हो होइन, त्यहाँ एक दिन होस् दुई दिन होस्, के तपाईँ अलास्कामा 2 घन्टा कुरा भयो नि पुटिन र होइन ट्रम्पको, त्यसो त्यो 2-3 घन्टा 4 घन्टा भन्दा भयो के एजेन्डालाई महत्त्व दिने कुरा हो।
ट्रम्पको भन्नुको मतलब हामीले ठाउँलाई भन्दा एजेन्डालाई महत्त्व दियौँ। त्यो हैदराबाद हाउसमा भए पनि भयो, बोधगयामा भए पनि भयो।
अहिलेसम्म हैदराबाद हाउसमा हुन्थ्यो, हैदराबाद भने साउथ हो होइन, अनि नेपाल र साउथको के रिलेसन छ होइन। हुन त साउथमा चाहिँ गणेश धेरै मान्छन्, अझै साउथमा जानु भने तपाईँ रावणलाई देवता मान्छन्
श्रीलङ्कै पुग्दा
होइन। अब बुद्धगयामा हुन लागेको छ भने बुद्धको सन्देशको प्रश्न होला। त्यसैले अर्थ हुँदैनन् चाहिँ होइन, अर्थपूर्णै छ यो होइन। ठाउँहरूको एउटा महत्त्व हुन्छ। अब त्यो क्यापिटलको कुराकानीहरू थियो। अब हाम्रो सम्बन्धलाई शान्तिको सन्देशको रूपमा साउथ दक्षिण एसियामा शान्तिको सन्देशको रूपमा हाम्रो बिचमा चाहिँ मित्रताहरू विकास गरेर जाउँ भन्न खोजेको पनि सन्देश हुनसक्छ यसको होइन। त्यसैले मैले भने यसलाई एजेन्डामा हामी हेरौँ। अब एजेन्डा के के हुन्छन्, छलफल कसरी बन्छ, अनि त्यो बोधगयाको अर्थ त्यसपछि लाग्छ।
केपी शर्मा ओली चाहिँ हिन्दू धर्मसँग सम्बन्धित के के विषयहरूमा उहाँ अलिक विज्ञ पर्यटिनुहुन्छ, जस्तो शिव चामलिङको विषय, नेपालमा राम जन्मभूमिको विषय होइन, अथवा भनौँ संस्कृत त्यो साहित्यसँग सम्बन्धित विषयहरूमा उहाँको आफ्ना व्याख्या छन् क्या, त्यो फेरि भारतलाई अलिकति प्रभाव पर्ने गरेर, जस्तो अयोध्याको विषय। र उहाँलाई फेरि नालन्दाले चाहिँ मानर्थ विद्यावारिधि दिँदैछ त्यही बोधगयामा भन्ने किसिमको खबरहरू पनि आइरहेछ। यो आइरोनी त होइन।
पहिलो एउटा कुरा त हामीले हाम्रो प्रधानमन्त्रीजीको जो अध्ययन छ होइन, त्यो अध्ययन चाहिँ सबै क्षेत्रमा छ। उहाँले अलिक कम सुत्ने अलिक धेरै पढ्ने गर्नुभएकै छ भन्ने नै देखिन्छ उहाँको अभिव्यक्तिहरूबाट।
हो,
तर ती चाहिँ कस्तो खालको चाहिँ नि कहिले कहिले कस्तो हुने रहेछ भने धेरै जान्नु पनि त्यति राम्रो हुँदैन भन्छ नि।
घातक हुन्छ, घातक हुन्छ भने जस्तो।
त्यसको मतलब मैले यसलाई अन्यथा भन्नु खोजेको होइन। त्यसैले अब यसको धेरै ठुलो व्याख्या हुन्छ, विश्लेषण हेर्नुहोस् होइन। तपाईँ धर्म सम्बन्धी कुराकानी गर्न जानुभयो, राम कहाँ जन्मिए, कृष्ण कहाँ जन्मिए, कृष्ण त्यो तनहुँको ब्यासमा जन्मिया हुन् कि होइन, अथवा उहाँ अन्तै चाहिँ नि होइन द्वारकातिर जन्मिया हुन् कि होइन।
द्वारा उता द्वारकातिर जन्मे कि।
अब यो सबैको व्याख्या चाहिँ अलि लामो हुन्छ। त म तपाईँलाई यति छोटो शब्दमा भनौँ कि यदि हामीले राम कृष्णहरू चाहिँ नि ईश्वर हुन् भन्ने सम्झाउँछौँ भने ती सबै ठाउँमा जन्मिए क्या,
तर नेपालमा दाबी गर्दै गर्दा भारतले त्यहीको त्यही संस्कृतको त्यही नालन्दा विश्वविद्यालयले महावीर भारती उहाँलाई ज्ञानको चाहिँ त्यो महासम्मान दिनु मानार्थ भनेको त तपाईँहरूको
अनि नेपालमा पनि जन्मियो, त्यो भारतमा पनि जन्मियो कि। यो मानार्थ अब एउटा चाहिँ नि दिने रहने भन्ने कुरा एउटा पाटो हो होइन। तर मैले भन्न खोजेको चाहिँ के भने एउटा अलिक व्यापकतामा चाहिँ तपाईँले यसलाई बुझ्न खोज्नुभयो भने होइन, शिरमुनिदेखि भूषणासम्म छौँ प्रभु सबको घटमा टम्म भन्ने छ नि, त्यो कहाँदेखि कहाँसम्म हुन्छ the God is everywhere होइन, जहाँसुकै छ ईश्वर भन्ने कुरा।
सबको घटमा टम्म। तर भारतको सन्दर्भमा
तर सुन्नु न, भनेपछि जन्म पनि जहाँसुकै भयो होला नि त होइन, नेपालमा पनि हुनसक्छ त्यो होइन, त्यो चितवनमा भने जस्तो होइन, अब भारतमा पनि हुनसक्छ त्यो भन्नु होइन।
यसलाई अझै प्रश्न पारौँ।
त्यसैले त्यस कारणले गर्दाखेरि अब यो चाहिँ नि अर्को पनि अर्थ छ तपाईँको, अयोध्या नेपालकै थियो क्यारे एक लागा होइन, होइन अयोध्याकै कुराकानी गर्नुहुन्छ भने पनि त्यसले नेपालमै जन्मियो राम भन्नु त ठुलो कुरो भएन।
तर यो कति चाहिँ तपाईँको हामीले अब इतिहास होइन लाई विवेचना गर्ने हो, त्योसँग भर पर्छ।
तर भारतीय सन्दर्भमा चाहिँ नि
त इतिहास जस्तो बुद्ध नेपालमा जन्मियो कि भारतमा? बुद्ध त स्वाभाविक रूपमा अहिले भएको नेपालकै टेरिटोरीमा जन्मियो नि, होइन? हिजो बोधगया पनि त्यो नेपालमै थियो नि, होइन र? तर अहिले भारतको भूगोल हो भने कतिपय मान्छेले के व्याख्या गर्छन्, बुद्ध नेपालमा जन्मे, त्यो के भन्छ सिद्धार्थ गौतम चाहिँ नेपालमा जन्मेका, तर बुद्ध त भारतमै जन्मिए भन्ने पनि छ नि।
नेपालमा जन्मे किनभने यहाँ ज्ञान प्राप्त गरे भन्ने व्याख्या उनीहरूको।
बुद्धत्व प्राप्त गरेर त बोधगयामा भनेर भन्दैछन्, होइन? अहिले पनि भारतमै जन्मिया भन्छन् इन्डियनहरूले बुद्धलाई, होइन? त्यो त गलत व्याख्या हो नि। अरू देशमा पनि त्यो चिजहरू छ। म चिनमै जाँदाखेरि नि कतिपय टेम्पलमा जाँदाखेरि त्यहाँको गाइडहरू चाहिँ Buddha was born in India भने, अनि मैले त्यहाँ प्रोटेस्ट गरेँ नि, तपाईँ यो जानी जानी किन ढाँट कुरा गर्नुहुन्छ, होइन?
India
बुद्ध कहाँ जन्मिया होइन? बुद्ध त तौलिया हुन्छ भने मतलब कपिल वस्तुमा जन्मे, कपिल वस्तु कहाँ छ?
नेपालमा छ।
त्यहाँले यो गलत हो। त्यहाँले यो सरकारले तपाईँहरूलाई गाइड गरेको छ भने चेन्ज गर्नुपर्छ भनेर मैले प्रोटेस्ट लेटरसम्म लेखेँ कि त्यो तत्कालीन प्रोभिन्सका होइन चिजहरू म त्यहाँ हुँदाखेरि त्यसले कन्फ्युजन्सहरू धेरै छन्। त्यो कन्फ्युजनहरू सिर्जना गर्ने होइन, लिडर्सहरूले कन्फ्युजनलाई कन्क्लुजन ल्याउने कुरा गर्नुपर्छ क्या।
मैले यो विषय किन उठाएँ भने सर, जस्तो हाम्रा सन्दर्भमा यो एउटा धर्म होला, भारतीय सन्दर्भमा यो धर्म मात्रै छैन क्या, हिन्दुत्व भनेको त्यहाँको मुद्दा बनिरहेको छ। अनि नेपालमा अस्ति मैले भर्खर एउटा रिपोर्ट हेर्दै थिएँ, नेपालमा आरएसएस र हिन्दुत्वको मुद्दा कसरी उठ्दैछ भन्ने किसिमको त्यहाँ एउटा प्रश्न डिटेलमा आइरहेको अवस्था गर्दै गर्दा कतै नेपालमा केपी शर्मा ओलीले जन्मस्थानलाई लिएर गरिरहेको विषयलाई भारतले यही भ्रमणमा उत्तर दिने गरेर त्यहाँ सम्मान गर्न लागेको त होइन, अथवा भारतले चाहिँ त्यो लेभलबाट त सोच्दैन धर्मको विषयलाई पनि भन्न खोजेँ मैले।
होइन, सबै पक्षमा सोध्छ। स्वाभाविक रूपमा भारत एउटा ठुलो देश छ, होइन? अध्ययन अध्यापनको हिसाबले, ज्ञानका हिसाबले पनि हामीसित भन्दा अलिकति बढी नै ज्ञान त्यहाँ छन्। हामीसँग अज्ञानी छौँ, हामी ज्ञानी छैनौँ भने होइन, त्यो धेरै खालको अनुभवहरूले पनि त्यो त्यहाँ खारिएको छ। र स्वाभाविक रूपमा कुटनीतिमा पनि त्यो किसिमको प्रयत्न भारतमा हुने गर्छ। र किनकि त्यहाँ निरन्तरता पनि भयो धेरै लामो समयसम्म, होइन? इन्डियन मतलब नेहरूहरूले चाहिँ के अरे शासन गरे है, नेहरूका सन्तान अथवा इन्दिरा गान्धीसँग राजीव गान्धीसम्म आउँदा निकै लामो समय 40 वर्ष जति त कहाँ नेपाल भारतीय कङ्ग्रेसले शासन गर्यो नि त, होइन? अहिले जाने 24 कति वर्ष हो, 15 वर्ष चाहिँ, 15 वर्ष चाहिँ के भन्दाखेरि मोदीले शासन अथवा बीजेपीले शासन गरिराखेको छ।
15 20 15 हो।
र त्यहाँ एकदम सिजन्ड भन्छ नि, परिष्कृत, होइन, परिष्कृत ढङ्गका विद्वानहरू छन्, होइन? हाम्रा पुर्खाहरूले पनि भन्थे हामी काशी पढ्न जाने हो, बनारसमा धेरै पोथा पढ्नुपर्छ भन्छन् नि, होइन? त त्यस्तो खालको छ। तर त्यही ढङ्गको चाहिँ के अरे एउटा लेभलमा हामी नेपालीहरूको पनि ज्ञान छन् के, नेपालको आफ्नै किसिमको ज्ञान छ नि त।
छ।
त्यस कारणले गर्दाखेरि अब विवादै गर्नु त के भयो भने अब कैलाश पर्वत मानसरोवर उहाँ शिवजी बस्ने ठाउँ छ नि, शिव पार्वती कैलाश पर्वतमा गए भनेर हामी यहाँ पढ्छौँ।
त्यसमा पर्छ पर्छ,
त्यो कैलाश पर्वत त झन् चिनमा छ, त्यसले शिवजी चिनमै जन्मिया हुन् भने पनि
चिनमा पर्छ। हो,
होइन, त्यसले विवाद ल्याउला क्या, यो विवादित प्रश्न होइन। त्यसले मैले अघि तपाईँलाई भने नि, होइन, तपाईँ यसलाई कसरी मान्नुहुन्छ भर पर्छ।
त्यसमा फरक पर्ने कुरा हो। अर्को कुरा चाहिँ
शिवलाई तपाईँ देवता मान्नुहुन्छ कि होइन, के मान्नुहुन्छ तपाईँ?
आस्था
शिव, राम, कृष्ण होइन, सबैलाई के मान्नुहुन्छ तपाईँ? आज त विश्वमा त बुद्ध भनौँ न, अब बुद्ध आउनुभन्दा अगाडि पनि कतिपय बुद्ध थिए होला कि
होइन, विश्वास त त्यही गरिन्छ नि।
होइन। त्यसले बुद्ध आइसकेपछि पनि बुद्ध जन्म, तर बुद्धले भने नि, बुद्धले जे कुराहरू भने त्यो कुराहरू आत्मसात गर्ने, त्यही अनुसारको चाहिँ ध्यानमा लिनुहुने र अन्तर आत्मालाई अथवा आफूले आफैलाई चिन्ने जो प्रयत्न गरेका मान्छेहरू पनि छन् यो धरतीमा।
छन्।
तिनीहरूले चिने कि चिनेनन् थाहा छैन नि, है आफूले आफूलाई चिने त भन्छन्, हो कि होइन? तपाईँ कसरी टेस्ट गर्नुहुन्छ, परीक्षण गर्नुहुन्छ? कतिपय मान्छेहरू भन्छ नि मैले पूर्वजन्म पनि देख्छु, पूर्वजन्म पनि हेरेको छु मैले भन्छन्। तपाईँ नदेख्ने मान्छेलाई के थाहा हुनु छैन नि, त्यसैले यो एउटा मैले भन्न खोजेको किन भने साहित्य अथवा तपाईँको लिटरेचरले मात्रै पनि तपाईँ निष्कर्षमा पुग्न सक्नुहुन्न।
खैर यसलाई
र मेरो आग्रह चाहिँ के हुन्छ भने लिडर्सहरूले कन्फ्युजन होइन, कन्क्लुजन दिनुपर्छ,
अझ भू राजनीतिमा यस्ता विषयहरूमा त अझ क्लियर हुनु पर्यो, यसले समस्या सिर्जना गर्नु भएन।
अझ स्पष्ट
अर्को कुरा चाहिँ नि सर, अब हामी कार्यक्रम अन्त्यतिर भएको भएर अलिक छोटोमा मैले बुझ्न खोजेको, जस्तो सुपुर्दगीको विषयलाई पनि भारतले अलिक चासोसँग हेरिरहेको छ भनेर भनिन्छ होइन। अब त्यसमा कतिपय अवस्था कस्तो पनि छ भने, जस्तो ठ्याक्क बुझ्दाखेरि आम नागरिकले बुझ्दाखेरि चाहिँ नेपालमा बसेर भारत विरोधी गतिविधि गरे भने पनि अहिले चाहिँ जुन देश हो त्यसमा फर्काउनु पर्ने स्थिति छ। सुपुर्दगी सन्धि हो भने त त्यो फर्काउनु भारतमै पुर्याउनु पर्ने स्थिति बन्ने रहेछ एउटा कुरा। अर्कातिर चाहिँ आज पनि आखिरीमा हामीले अपराधीहरूलाई साटफेर गरिरहेका छौँ भनेर प्रहरीहरूले त्यो भनिरहेका छन्, कतिपय घटनाक्रमले त्यो देखाइरहेको छ। यो जुन चासो छ नि आजको दिनमा भारतलाई यो सुपुर्दगी सन्धिसँग सम्बन्धित, नेपालको आवश्यकता र भारतको चासोलाई अलिकति व्याख्या गरिदिनुहोस्, कसरी हेर्न सकिन्छ र?
अनि पहिलो कुरा त अब इन्टरपोल छ होइन, इन्टरपोलको माध्यमबाट एक देशमा अपराध गर्ने अर्को देशमा गयो भने समात्ने, ल्याउने, बुझाउने स्वाभाविक इन्टरपोलले गर्ने कुरा छँदैछ, त्यो त एक्जिस्टिङ कुरा हो होइन।
हो। अँ अँ
तर यो सुपर्दकी सन्धि चाहिँ अहिले नेपालको निमित्त आवश्यक छ भन्ने म ठान्दिनँ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
अँ अँ अँ
अब किनकि त्यो सन्धिले धेरै मान्छेहरूलाई, हाम्रो नेपालीहरू त धेरै छन् नि भारतमा होइन, त्यो एउटा सर्टेन इस्युबाट चाहिँ नि नेपाल फर्काउनु पर्ने परिस्थिति पनि बन्न सक्छ एउटा।
अँ अँ
दोस्रो कुरा अब असाइलम हुन्छ नि त, पोलिटिकल असाइलम हुन्छ, त्यस्तो यो त डाँका हो भन्छ नि त्यो एउटा पोलिटिक्स जित्ने पोलिटिक्सले नजित्ने पोलिटिक्सले होइन।
अँ हो हो।
त्यसैले असाइलम एउटा चाहिँ नि पोलिटिकल होइन, पोलिटिकल्ली सेभ गर्ने माध्यम थियो होइन, त्यो पनि एउटा पाटो हुनसक्छ।
शरण दिने।
तर अब त्यो अहिले सुपर्दकी सन्धिभित्र के के विषयवस्तु छन् होइन, त्यो विषयसँग स्पष्ट हुनु जरुरत हुन्छ नि त।
भारतले किन चाहन्छ त? भारतको लागि किन आज महत्त्वपूर्ण छ त यो? नेपाललाई किन?
भारतसित अहिले चाहिँ के छ भने पाकिस्तान छ होइन, आइएसआईका मान्छे यहाँ बसेका छन् भन्ने छ।
अँ अँ अँ
त्यस कारणले आइएसआईका मान्छे नेपालको थ्रु चाहिँ के अरे हामी माथि उ गर्छ, त्यस्तो हुन नदिनका निमित्त चाहिँ हामीले सुपर्दकी सन्धि गरौँ भन्छ नि, भारतकै अरू जनताका निमित्त त भने होइन त्यो होइन।
अँ अँ
तर चाहिँ अब त्यस्तो सन्धिहरूको सन्दर्भमा चाहिँ नि यो सुपर्दकी सन्धि हामीले नेपालमा अब कसैलाई पक्रिदिने अनि भारतलाई बुझाइदिने, अब यस्तो प्लेन ल्याङ्ग्वेजमा त्यो सुपर्दकी सन्धि छ कि छैन थाहा छैन मलाई होइन।
अँ अँ
कानुन त के भन्छ भने एउटा देश र अर्को देशको बिचमा सुपर्दकी सन्धि भयो भने अपराध गर्ने मान्छे जुनसुकै देशका हुन् त्यो देशको मान्छेले त्यसलाई समातेर त्यो तत्काल तत् देशमा जहाँ अपराध गरेको त्यहाँ पठाउने भन्ने सामान्य
पठाउनु छ। अथवा नेपाल बसेर भारत विरोधी काम गर्छ भने जुन देशको भए पनि उता फर्काउने भने भारत पुर्याइदिनु पर्यो। अँ अँ
त्यही हो होइन। त्यसैले अब चाहिँ जस्तो सुपर्दकी सन्धि नै गऱ्यो भने पाकिस्तानी नागरिकले आएर यहाँ नेपालमा चाहिँ बदमासी गरेछ भने हामीले पाकिस्तानलाई फिर्ता गर्ने हो कि भारतलाई होइन। त धेरै स्पष्ट छैन म त्यसभित्र क्या, त्योभित्र सबै विषयवस्तुहरू कसरी आएका छन्, के के विषय छ, त्यो बहसको माग गर्छ यसले होइन।
अँ भनेको यो बहस हुन जरुरी छ यो विषय अलिक बढी।
दुइटै देशमा क्राइम नहोस् होइन, अन्तर्राष्ट्रिय रूपमा चाहिँ अपराधीहरू नहोस् भन्ने त चाहना हुनु स्वाभाविक हो होइन। अन्तर्देशीय चाहिँ के अरे भारतमा ठुल्ठुला छन् नि त्यस्ता होइन, त्यो अपराध गर्नेहरू, त्यसको चेन छ नि,
हो हो। अथवा यो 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 यही किसिमले भयो भने चाहिँ नेपाल चेपिन सक्ने स्थिति चाहिँ बन्छ।
त्यो त चेन छ नि, त्यो चेन नेपालमा आओस् त हामी चाहँदैनौँ नि होइन।
अँ अँ अँ
किनभने त्यसलाई एउटा इन्टरपोलको चाहिँ नि तपाईँको जुरिस्डिक्सनभित्र त्यसलाई राख्दैखेरिमा पुग्छ होला भन्ने मेरो चाहिँ नि एउटा धारणा हो। तर त्योभन्दा अझ यो चाहिँ नि यो सुपर्दकी सन्धि भनेपछि चाहिँ अब दिनैपर्छ भन्ने पनि भएन कि अब कस्तो छ त्यो होइन प्रावधानहरू।
अथवा यसलाई सर यसरी बुझौँ, हामी कार्यक्रम अन्त्यतिर हुँदै गर्दा भारतले चाहिँ नेपालबाट आफू विरोधी गतिविधिहरूको थ्रेट विगतमा भन्दा बढी मान्न थालेको छ भनेर बुझ्न सकिन्छ?
त्यस्तो त अहिलेसम्म त्यो देखिएको छैन। तर भारत आफैले चाहिँ त्यो कामहरू गरेको छ। जस्तो चाहिँ नि हाम्रो यहाँ कतिपय पोलिटिकल लिडर्सहरू पनि भारतले आएर मारे नि त होइन, हामीले थाहा पायो क्या, पूर्व मन्त्रीलाई नै मारे होइन।
अँ हो, पूर्व मन्त्री नै।
त्यसैले अब त्यो चिज चाहिँ भारतले सुपर्दकी सन्धि नगरे पनि गरिराखेकै छ हामी कहाँ होइन। बरु त्यो हुन दिनु भएन होइन। अपराधीहरू छन् भने उसलाई एउटा व्यवस्थित ढङ्गबाट चाहिँ नि समात्ने, नेपाल देशले नै त्यो कामहरू बरु सहयोग गर्ने नेपाल पुलिसलाई होइन, त्यस्तो गरिनुपर्छ।
अँ
भारत स्वयं आफै आएर आफ्नै टेरिटोरी जस्तो गर्न हुँदैन भन्ने हो होइन।
तर सिभिल ड्रेसमा आएर त्यो कामहरू गरिरहेका भनेर धेरै त्यस्तो चिजहरू देखिन्छ नि होइन, घटनाक्रम छन्, चक्रव्यूह के के भनेर चाहिँ लेख्या पनि छ होइन, छ नि त।
घटनाक्रम छन्। हो।
कतिपय चाहिँ तथ्य तथ्याङ्कमै आधारित भएर लेखा पनि देखिन्छ।
छन्।
र यो छिमेकमा अलिअलि होइन कष्ट त हुन्छ, एक्लै अर्कालाई पीडा त हुन्छ, दिन्छन् पनि, सहयोग पनि हुन्छ, पीडा पनि हुन्छ छिमेकी भएपछि। तर त हामीले यस्तो विषयमा चाहिँ अत्यन्तै बुद्धिमत्तापूर्ण ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ।
अन्त्यमा समग्रमा यो भ्रमणप्रति तपाईँको चाहिँ के छ त बुझाइ अथवा चाहिँ सुझाव?
अब सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भने हाम्रो व्यापार इकोनोमिक डेभलपमेन्ट हो होइन, हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो हाम्रो निम्ति अहिले आवश्यकता। नेपालको आवश्यकता भनेको हामीले अत्यन्तै सन्तुलित कुटनीतिको माध्यमबाट यो विश्वको दोस्रो अर्थतन्त्र भएको चीन होइन र त्यही समपक्षमा पुग्दै गरेको भारत होइन, यी दुइटैबाट चाहिँ लाभ लिने बाटोमा हामी अग्रसर हुनुपर्छ। हाम्रो उच्चस्तरीय भ्रमणहरूको मुख्य एजेन्डा त्यही इकोनोमिक डेभलपमेन्टमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, कनेक्टिभिटीमा होइन केन्द्रित हुनुपर्छ। हामी हाम्रो देशको चाहिँ अहिले बेच्ने चिजहरू के छन् भनेर कसैले सोध्यो भने सबभन्दा ठुलो चाहिँ हामी इनर्जी भन्छ होइन।
हो।
त्यो इनर्जीलाई व्यवस्थित ढङ्गले हामीले कसरी बेच्ने, हुन त भारतसित चाहिँ हामीले बेच्यौँ होइन, बङ्गलादेशसित नै बेच्यौँ भनेका छौँ, चिनसित पनि बेच्ने भनेर हामीले कनेक्टिभिटीका सन्दर्भमा केरुङ चाहिँ रसुवा होइन यो ट्रान्समिसन लाइन पनि चाहिँ अगाडि बढाइराखेकै छौँ होइन।
हो, बङ्गलादेशसँगै बेच्यौँ।
हामी कनेक्टिभिटीकै निमित्त चिनसित अत्यन्तै आग्रहपूर्ण ढङ्गबाट यो होइन केरुङ काठमाडौँ रेलवे बनाउनुपर्छ भनेर लागेका छौँ होइन।
हो।
अहिले भर्खरै म चाहिँ के चाहन्छु भने यो एससिओको सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि प्रधानमन्त्रीजी उता पनि जाँदै हुनुहुन्छ, त्यहाँ पनि मतलब एससिओ देश भनेको सङ्घाई कोअपरेसन अर्गनाइजेसन भनेको 1990मै ट्रस्ट बिल्डिङ गर्न निम्ति साङ्घाई 5 भनेर सुरु भयो।
हो। हो।
2001मा आएपछि त्यसको चाहिँ नि विकास भयो। पोहोर 2023मा अब हाम्रो पनि चाहिँ के अरे बल थियो, तर अब हाम्रा कतिपय कुराहरू पुगेनन्, हामीले कतिपय देशभित्रबाटै गर्नुपर्ने कुटनीति पुर्याउन सकेनौँ। हामी साङ्घाई कोअपरेसन अर्गनाइजेसनको अहिलेसम्म डायलग पार्टनर मात्रै हो, हामी अब्जर्भर पार्टनरमा हामीलाई विकास गर्न चाहन्छौँ। त्यो अब्जर्भर पार्टनर भएपछि डिसिजन मेकिङमा पनि हाम्रो भूमिका हुन्छ। यो साङ्घाई कोअपरेसन अर्गनाइजेसन भनेको फेरि अत्यन्तै ठुलो यो युरेसिया भन्छ नि होइन, युरेसियाको रिजनल चाहिँ के अरे ऊ हो होइन, त्यसमा चाहिँ के अरे रुस, चीन, भारत सबै छ के।
ओहो हो।
यो अपर्च्युनिटी हो। अब हाम्रो प्रधानमन्त्रीजी त्यहाँ जाँदै हुनुहुन्छ भने त्यो बेलामा पनि हामीले चाहिँ त्यो विषयवस्तुको बारेमा बढी मात्रामा केन्द्रित हुनुपर्छ होइन। यो तपाईँको यो एससिओ भनेको एउटा जियो पोलिटिकल लिभरेज पनि हो भन्छु म के,
हो।
किनभने यसले भू राजनीतिलाई चाहिँ के अरे एउटा मत्थर बनाएर लिएर जाने अवस्था पनि बन्छ।
हो।
चीन, भारत, अब युरोप, युरेसियासँग चाहिँ नि हामीले रिजनल चाहिँ नि ब्रिजिङ गर्न पनि सक्छौँ छ होइन, सम्भावनाहरू छ, धेरै अपर्च्युनिटिजहरू छन्।
त्यो त छ नि त सम्भावना।
अब लिमिटेसन भनेर चाहिँ हामी त्यसको डायलग पार्टनर फुल मेम्बर बन्ने बाटोमा जान सकिरहेका छैनौँ। त पोहोरको साल पनि हाम्रो नाम चाहिँ त्यहाँ अगाडि नआएको होइन होइन, तर चाहिँ तत्कालीन समयमा चाहिँ त्यो बन्न सकेन होइन।
यसपालि आउला त।
अब यो चाहिँ नि के अरे अहिले यो चाहिँ नि मेम्बरसिप दिने खालको चाहिँ अब ऊ हो भन्ने म ठान्दिनँ, तर पनि यसबाट चाहिँ के अरे तपाईँले एउटा कनेक्टिभिटीमा, इन्फ्रास्ट्रक्चरमा, सेक्युरिटीमा होइन, त्यो ट्रेड, इकोनोमिक ट्रेड पोटेन्सियल विकास गर्न धेरै चिजहरू चाहिँ यसबाट हुनसक्छ। हामीले यसबाट कल्चरल डिप्लोमेसी पनि डेभलपमेन्ट गर्न सक्छौँ। किन ठुला देशहरू चाहिँ 40% पपुलेसन चाहिँ यो एससिओभित्र पऱ्यो अहिले।
हो, विश्वको
भारत, चीन, रुस भनिसकेपछि होइन, उज्बेकिस्तान, ताजिकिस्तान, पाकिस्तान, अहिले पाकिस्तान पनि छ होइन।
ठुल्ठुला जनसङ्ख्या भएका।
त्यसैले पिसका निमित्त ग्लोबल मतलब यो रिजनल पिसका निमित्त पनि एससिओ भन्ने चाहिँ संस्था अत्यन्तै महत्त्वपूर्ण छ। तर अब यो एससिओ सँगसँगै ब्रिक्स छन् होइन, तपाईँको चाहिँ यो बिमस्टेक छ, ब्रिक्स छ होइन, सार्क छ, के के छ नि त, फेरि यो अलिकति ओभरल्यापिङ जस्तो पनि देखिन्छ।
छ। छ।
तर पनि 40% पपुलेसनको र अत्यन्तै हाई टेक्नोलोजी भएको र इकोनोमिक यत्रो राम्रो चाहिँ नि डेभलप भएर गएको त्यो अर्गनाइजेसनको एउटा चाहिँ नि होइन, हामीले फुल मेम्बरसिप प्राप्त गरिसक्यौँ भन्दा त्यो फोरम, त्यो प्लेटफर्म त हाम्रो निम्ति इकोनोमिक डेभलपमेन्ट गर्नु निम्ति साह्रै ठुलो महत्त्वपूर्ण हुन्छ नि, होइन, प्रयोग गर्न सक्छ।
भयो, त्यसलाई प्रयोग गर्न सक्नु पर्यो।
म चिनमै हुँदाखेरि पनि अब यो चाहिँ धेरैचोटि प्रयत्नहरू गर्ने, लेख्ने कामहरू पनि भयो। नेपालमा परराष्ट्र मन्त्री स्तरबाट अगाडि चिठी 2019तिर लेखेको थियो, 2016मा हामी चाहिँ नि यो एससिओमा प्रवेश गरे हो, होइन। त्यसैले अब त्यो अहिलेसम्म चाहिँ हाम्रो स्ट्याटस अब्जर्भर मतलब डायलग पार्टनरको मात्रै छ। यसलाई हामीले अपग्रेड गरेर अब्जर्भर पार्टनरसम्म बनाउन सक्यौँ भने त्यो पोलिसी मेकिङ लेभलमा, डिसिजन मेकिङ लेभलमा हाम्रो भूमिका हुन्छ। त्यसैले हामीले भिजिलेन्ट बन्न सक्नु पर्यो एससिओमा। हामीले एउटा चाहिँ भाइब्रेन्ट रोल प्ले गर्न सक्छौँ, हामीले ब्रिजिङ गर्न सक्छौँ र हामीले यसबाट निकै ठुलो फाइदा पनि लिन सक्छौँ। त्यस कारणले अहिले यो सिचुएसन हो कि अब यो प्रधानमन्त्रीजीको भारत भ्रमणमा होइन, दुई देश बिचमा चाहिँ के अरे हामीले इकोनोमिक डेभलपमेन्टका निमित्त, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निमित्त भारतसित जुन ढङ्गको चाहिँ के अरे हाम्रो एउटा सम्बन्ध सम्पर्कहरू छ त्यसलाई सदुपयोग गर्न सक्नु पर्यो। र एससिओभित्र पनि यस होइन साङ्घाई कोअपरेसन अर्गनाइजेसन भेटै हुँदै हुनुहुन्छ भने त्यो अपर्च्युनिटीलाई पनि हाम्रो देशले चाहिँ त्यसलाई सकारात्मक ढङ्गले ग्रहण गर्न सक्नु पर्यो र अत्यन्तै सुमधुर ढङ्गबाट चाहिँ नि यो विकासको प्रतिफल हाम्रो देशमा ल्याउने प्रयत्न गर्नु पर्यो।
त्योभन्दा अगाडि उहाँहरू भेटै हुँदै हुनुहुन्छ त्यहाँ। र आजको दिनमा विश्व राजनीतिको चाहिँ जुन बदलावको रूपमा त्यो नेपालका लागि त्यो फेरि एकदमै अपर्च्युनिटीको रूपमा डेभलप भइरहेको छ।
राम्रो अवसर छ, त्यतातिर चाहिँ नि जान्छ, जाओस् भन्ने हाम्रो शुभकामना।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ अब यो समयको लागि।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।